बिहानै घटेको बजारमा दिनभरि अलिकति बढ्ने क्रम चाहिँ रह्यो, तर खासै ठुलो बढेन। सिङ्गल डिजिटको वृद्धि देखिए तापनि भोल्युमको र टर्नओभरको चाहिँ आज साथ देखियो। तर अलिकति बजार अल्छी लाग्दो भयो। तपाईँ केही लगानीकर्ताको भाषामा भन्ने हो भने कि त घट्यो भने जुरमुराउने हुँदो रहेछ, कि त बढ्यो भने जुरमुराउने, यो एउटै लाइनमा अथवा एउटा साइडवेज लेभलमा बस्दाखेरि अर्डर पनि हाल्ने कि नहाल्ने, के गर्ने कसो गर्ने भइरहँदो रहेछ। धेरै धेरै स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। हामी सबै कुरा सकेसम्म गरि नै हाल्छौँ, तर यो डिस्क्लेमर सबभन्दा पहिले यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल, आज 7.90 अङ्कले बढ्यो, त्यो भनेको 0.28% मात्रै हो। त्यो वृद्धिपछि नेप्से इन्डेक्स 2734.63 मा बस्यो, तर आज टर्नओभर राम्रो छ। अब जस्तो यहाँ मैले डेट वाइज इन्डिसेस देखाएँ भने हिजो 4 अर्ब 64 करोड मात्रै कारोबार भएकोमा आज 6 अर्ब 14 करोड भनेपछि अलिकति मोमेन्टम निक्ले जस्तो छ। अब कुन सेक्टरले कसरी बढायो, कति कुन टाइममा बढ्यो, त्यो कुरालाई पनि हामी हेरौँला। कस्तो भोल्युमसहित कुन बेलामा भोल्युम आयो, बढेको बेला भोल्युम छ कि घटेको बेला भोल्युम छ, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। अब मार्केट बिहान खुल्दैखेरि घटेरै खुलेको र यही नै सबभन्दा लो भनौँ न 2719 बिचकै लो पोइन्ट थियो। त्यसपछि एकपल्ट एकदमै ठाडो नै बढेको हो, तर त्यो 11:45तिर अथवा 11:50तिरदेखि अलिकति घट्दै अलिकति लोवर लो लोवर हाई जस्तो जस्तै गऱ्यो। तैपनि अन्तिममा आएर, हुन त यो बिचमा कहिले पनि मार्केट माइनसमा चाहिँ गएन, अन्तिममा आएर अलिकति चुच्चे बनाएछ। 2-3 अङ्क चुच्चोले, 3 अङ्क चुच्चोले लियो होला, 4 अङ्क जति चाहिँ यो ठिकै थियो होला भन्ने बुझ्नु पऱ्यो। आजको बजारमा नि 152 काले कमाए भनेपछि धेरैले कमाएछन्, 109वटा कम्पनीकाले गुमाउँदा 15वटा अनचेन्ज रहेछन्। अब 5%भन्दा माथि कमाउनेमा इसिएलको कुरा गर्नु परेन। एनएलबी यो मैले दिउँसोतिर देखेको थिइनँ, एकैचोटि अन्तिममा आयो भनेपछि यो अलिकति सल्लाह गरेर बढाएको हुनसक्छ थोरै किताले, यसमा केयरफुल हुनुपर्छ। एसएमजिसी पुरानै हो, राम्रै बढेछ। केकेएचसी पनि पुरानै हो। झापा अलिकति नयाँ भए पनि अलिक सुपर जेन्जीबाट अलिकति उक्सिसकेको, अलिक पुरानो भन्न सक्यो। अरू 5%को छेउछाउ देखिएन। टप लुजर 5%को लुज गर्नेमा मात्रै कोरबिएल परेछ। टप टर्नओभरमा चाहिँ रिडी, एनआरएन, केबिएल, एकेजेसिएल, कोरबिएल यिनीहरू देखिरहने नै हुन्। यसमध्ये कोही बढेर कारोबार भए र कोही घटेर पनि कारोबार भए, तर टर्नओभरमा चाहिँ आए। टप भोल्युम केबिएल, रिडी, एकेजेसिएल त अब एक वर्षदेखि छोडेको छैन। एनआइएमबी पनि आज अलिकति बढेरै कारोबार हुँदा पनि भोल्युम पनि टन्नै आएछ। टप ट्रान्जेक्सनमा त नयाँ हुनुपर्ने हो, एउटा केबिएल पुरानो आएको मैले देखेँ। 70,158 ट्रान्जेक्सन भनेको यो यसलाई राम्रो मानिन्छ। अब आज कुन सेक्टरले बढायो त भन्दाखेरि ओहो ब्याङ्किङ एकदमै राम्रो। अहिलेको सिजनमा ब्याङ्किङ र माइक्रो फाइनेन्स बढेन भने ठिक होइन भनिराखेकै हुन्छु मैले। 1.17% बढ्ने भन्ने त गजब हो, कोही न कोही त 2%भन्दा बढी बढे। ल हेर्नु त, यत्र चारवटा 2%भन्दा बढी बढेछन्। एनआइएमबी, सिजेडबिएल, केबिएल, प्रभु, ल ठिक छ, एकदमै राम्रो छ। सबभन्दा कम बढेको जिबिआइएमई बिचरा रहेछ। अब घटेका चाहिँ को रहेछ, एउटा छ घटेको, त्यो पनि हेरौँ। एससिबी बिचरा, एससिबीलाई चाहिँ किन घटाएछन् मित्रहरूले, ठिकै छ। त्यसपछि बढ्नेमा डेभलपमेन्ट ब्याङ्क देखियो। अनि सबभन्दा धेरै घट्नेमा चाहिँ आज यो म्युचुअल फन्ड देखिनुको अर्थ चाहिँ कस्तो हुन्छ भने यो म्युचुअल फन्डको अस्ति किने, अब मान्छेले फेरि म्युचुअल फन्ड बेच्न थाले क्या, त्यो इयर एन्डमा देखाउनको लागि पनि किन हुनसक्छ। अनि अब इन्कम चाहिँ त्यही हो, म्युचुअल फन्डको पनि योपल्ट त्यति राम्रो छैन नि। कस्तो हुन्छ भने म्युचुअल फन्डको इन्कम राम्रो हुनको लागि असारमा बजार बढ्नुपर्छ क्या, किन जुलाईमा बढ्ने भनेको 15-16 जुलाईमा क्लोज हुन्छ। त्यसले गर्दा 1देखि 15-16 जुलाईसम्म बजार बढेको भए सबैको एनएबी सुध्रेर म्युचुअल फन्ड बल्ले बल्ले हुन्थ्यो। तर अब त्यतिखेर चाहिँ मार्केट घटेको, त्यही भएर म्युचुअल फन्डको चाहिँ नराम्रो देखियो अहिलेलाई, त्यस्तो बुझ्नुपर्छ। ल ओके, अहिले हामी फेरि सेक्टर हेर्न आइ नै हाल्छौँ। सबभन्दा पहिले हामी नेप्सेकै चार्टमा जाउँ। नेप्सेको चार्टमा मैले पहिले आवरली चार्ट लगाएँ। आवरली चार्टमा सुरुमै भोल्युम हाईसहित मजाको बुलिस क्यान्डल बनेको रहेछ है, मजाले एकदम भनौँ न टपमा पुगेको पनि त्यतिखेरै हो। हुन चाहिँ सबभन्दा लोमा पनि यतिखेरै थियो, तर यो चाहिँ अब त्यसपछि बढेको बढेको गएर टपमा पनि यही फर्स्ट आवरमै सबभन्दा बटम पनि सबभन्दा टप पनि लागेछ, त्यो कुरा चाहिँ अलिक इन्ट्रेस्टिङ छ। त्यसपछि बजार लगभग घट्ने नै क्रम रह्यो। यसो हेर्दाखेरि क्यान्डलहरू राम्रै लोवर प्राइस रिजेक्सनका क्यान्डल बने पनि नेक्स्ट क्यान्डलले सपोर्ट दिएको देखिँदैन। र यो सायद यो चाहिँ अब यो क्यान्डल यहाँ आएर मर्ज हुन बाँकी छ है योमा, तैपनि अब ग्रिन त हुँदैन यति मर्जले, तैपनि त्यति राम्रो गरी चाहिँ क्यान्डल फर्म भएन आज।
आवरलीमा भनेर चाहिँ हामी भन्न सक्छौँ। अब यहाँ चार्ट रिफ्रेस भएन, म नेप्से ट्रेडिङ लगाएर हेर्छु है त। नेप्से ट्रेडिङ पनि रिफ्रेस भएको छैन, यस्तो हुन्छ क्या यो। अलिकति कि त छिट्टै सुरु गर्नु पर्थ्यो कि त अब एकछिन पर्खिनुपर्छ। यहाँ त 27:34 छ। अर्को कुन चुकुल हेर्छु है त। अब यो पर्खेर के बस्नु, छिटो सकौँ भनेको। ओके ल, चुकुलमा रहेछ है त। ल आज मैले चाहिँ तपाईँलाई सधैँको जस्तै लाइन कोरेर रेडी राखेको छु। अब आजको क्यान्डल हेर्दाखेरि अलिकति हायर प्राइस रिजेक्सन चाहिँ छ। अब हिजोको क्लोजिङभन्दा आज तलबाटै सुरु भएको हो, त्यसको अर्थ कसैले बजार घटाउन खोज्दैछन्, किनभने सुरुमा भोल्युम त आएको हुँदैन, थोरै भोल्युमले घटाएको। हिजो पनि त्यो कुरा गरेको थिएँ र हिजो पनि हेर्नु भने तलैबाट सुरु भएको थियो, मार्केट घटाएरै सुरु भइरहेछ। तर त्यो घटाउन खोज्ने कसले घटाउन खोज्छ भन्नु त, जसलाई बाई पर्चेस गर्नु छ। सो उनीहरू सस्तोमा किन्न खोज्ने मान्छेहरू त्यति सफल भएका नभएको हो कि भन्ने एक खालको चाहिँ उत्तर यहाँबाट पाइन्छ। यहाँ आज पनि हेर्नु त यहाँ तलबाट सुरु भयो तर अल्टिमेटली बढ्यो। तर एउटा चाहिँ के छ भने हिजोकोमा चाहिँ के सही थियो भने बढेको बढे घटेको थिएन भने आज चाहिँ माथि पुगेर पनि बिचमा आएको छ। तर अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ यो फर्स्टै आवरमा तलबाट सुरु भयो सबभन्दा लो पोइन्ट र फर्स्टै आवरमै सबभन्दा टपमा पनि पुगेको हो। त्यो कुरा चाहिँ बाँकी चाहिँ बिचमा प्ले गरेको हो। तर अब यो अपवर्ड ट्रेन्ड नै यहाँ कन्टिन्यू छ। तपाईँले यो यसलाई त अब एकदमै स्ट्रेटै अपवर्ड ट्रेन्ड त अब यहीँबाटै भन्ने हो भने पनि यसरी भन्नै पर्ने हुन्छ होइन, यस्तो ठाडो छ। तर एउटै अलिकति कुरा चाहिँ के हुन्छ भने मैले पहिले पनि भनेको थिएँ, जुन यो एरिया छ नि, यो एरियामा अलिकति यो विकवाला, टुप्पीवाला अथवा पुच्छर जे भने धागावाला यस्ता खालका क्यान्डलहरू यसरी एकै ठाउँ फर्म भयो भने चाहिँ मार्केटले तल या माथि जान अलिकति अलमल गरेको हो कि भनेर हामीले चाहिँ जहिले पनि विचार गर्नुपर्ने हुन्छ है। अब आज पनि त्यही हो, आज रिजेक्सन पनि छ हायर प्राइस अथवा माथि लामो विक बनेको छ र यो एरिया अलिकति शङ्कास्पद एरिया भएको छ, त्यसले गर्दा थोरै होसियार चाहिँ हुनुपर्छ। तर अन्य कुराहरू एकदमै राम्रो हुँदै गएको र हिजो अस्तिको दुइटै क्यान्डलको टपभन्दा धेरै माथि, इभन क्लोजिङ पनि टपभन्दा माथि र तलको प्राइस पनि धेरै नै माथि रहेको, खालि 3 दिन अघिकोलाई चाहिँ जित्न सकेन टप प्राइसलाई, त्यति मात्रै। त्यो भएको हुँदाखेरि अलिकति मोर पोजिटिभ हो हुनसक्छ जस्तो चाहिँ मैले देख्छु। अब यता मलाई मनपर्ने इन्डिकेटरहरूको तिनटै इन्डिकेटरहरूमा एकदमै पोजिटिभ कुरा छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड एकदमै तन्केर माथि जान खोज्दैछ, लोवर ब्यान्ड पनि बढ्दैछ। यसरी जति बढ्यो यहाँ हेर्नु त के हुन्छ, यो बढ्नु भनेकै के हो भने माथि जाने सङ्केत हो। यो माथि जाने सङ्केत देखा परेको छ। आरएसआई एकदमै मजाले माथि जाँदैछ भने एमएसिडीमा strong buy signal still continue नै छ। यो कुरा चाहिँ यहाँ क्लियरली देखिन्छ। अब अहिले हामी बाँकी कन्क्लुजनमा फेरि एक राउन्ड कुरा चाहिँ गरिहाल्छौँ। ओके, मैले फेरि म नेप्से अल्फामै आएँ। अब यसमा मेरा सेटअपहरू छन् क्या, चलाउन सजिलो हुन्छ सेटअपहरू भएकोले गर्दा। त्यहाँ अलिक कस्तो साँगुरो जस्तो पनि लाग्यो, चलाउन पनि जानिनँ, अलिकति 0.04 मात्रै फरक देखियो अपडेट, त्यसले गर्दा यसमा खासै मलाई त्यो त्यहीँ जानुपर्छ भन्ने लागेन। अब ब्याङ्किङ हेर्नु हो भने मैले 2-3 दिन अघिदेखि नै ब्याङ्किङको विषयमा भनिरहेको, यो कन्टिन्यू बाई सिग्नल चाहिँ स्ट्रङ स्ट्रङ हुँदै जाँदैछ र आरएसआईलाई पनि एकदम माथिको बाटो तताउँदाखेरि बोलिङ्गर ब्यान्ड फुकेको हेर्नुहोस्, अप्पर ब्यान्डलाई आजको क्यान्डलले पनि मजाले ठेल्यो। बुलिस माराबजु नै क्यान्डल हो, अलिकति थोरै लास्टमा विक चाहिँ बनेको छ। अब यतिको यो अब हाई क्यापमा अब यता तलतिर किनेको मान्छेलाई केही न केही नाफा, थोरै नाफा हुँदा पनि मान्छेले बेच्न ल्याउँछन्, त्यो आधारले यसको रिफ्लेक्सन हुनसक्छ। तर ब्याङ्किङको चाहिँ एकदमै राम्रो चाहिँ मैले मुभ देखेँ है त। त्यसपछि डेभलपमेन्ट ब्याङ्कमा जाउँ, एकपल्ट 58 46 99 ठिक हो कि होइन हेरौँ है त। यो 40 मात्रै छ होइन, अलिकति चाहिँ मिलेको छैन है अझै पनि। चुकुलमा जान्छु है त फेरि। ओके, त्यो अलिकतिलाई मैले फेरि इग्नोर गरेँ। अब त्यो पर्खेर बस्नुभन्दा 3:30 भइसक्यो होइन। अब आजको एकदमै राम्रो अपवर्ड ट्रेन्डको कन्टिन्युसनै हो डेभलपमेन्ट ब्याङ्कमा है। यसमा यस्तो राम्रो, अब यहाँभन्दा राम्रो के भन्ने हेर्नु त, यस्तो अपवर्ड ट्रेन्ड छ। यहाँ रेड क्यान्डलहरू बने पनि त्यो अपवर्ड ट्रेन्डमै बनेका छन्। आरएसआई मजाले जाँदैछ, एमएसिडीमा यस्तो राम्रो बाई सिग्नलसहित माथि जाँदैछ। र अब हामीले त एउटा अलिकति रेसिस्टेन्स यहाँनिर हुनसक्छ 5970देखि झन्डै 6000को कुरा गर्न सकिन्छ। त्यसपछि पनि 6100तिर पनि सामान्य सप्लाई आउन सक्ने हुन्छ, तर 6185तिर चाहिँ अलि राम्रै सप्लाई आउने हो कि र एकदमै राम्रो हुँदा चाहिँ हामी 6535तिर पुग्ने सम्भावना चाहिँ यहाँ देखिन्छ। एकदमै राम्रो रहेछ है डेभलपमेन्ट ब्याङ्कको चार्ट चाहिँ। त्यसपछि होटल एन्ड टुरिज्म मैले खासै पत्याइराखेको हुन्न होइन, तर अलिकति खुसु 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 यो पनि बढ्दैछ है, राम्रै पो देखाइरहेछ। केही न केही इयर एन्ड रिजल्ट पनि राम्रै आउन खोजेको हो कि अब ट्रेडरसित कित्ताहरू रहेकोले गर्दा बेच्नेलाई मिलाएको चाहिँ भन्न सकिएन।
अब आज अलि माथितिर गइसकेको हुनाले यो क्यान्डललाई त हामीले रिभर्सल क्यान्डल भन्नुपर्ने हुनसक्छ। अब रिभर्सल क्यान्डल नै हुँदाखेरि त फेरि तलतिर झर्छ, किनभने थ्योरीले त सुटिङ स्टार बन्यो माथितिर, किनभने यति बढेर गएपछि त यसलाई माथि भन्नु पऱ्यो नि त, त्यो सम्भावना पनि छ। तर होइन, यसलाई त कहाँ माथि भन्ने, यो त खसेकै हो भन्ने हो भने मात्रै, नत्र भने मलाई चाहिँ यसले अलमल गरायो। आरएसआई 58तिर राम्रो छ, एमएसिडी पनि एकदमै राम्रो छ। र यसलाई अर्को भाषामा भन्ने हो भने अप्पर हायर प्राइस त रिजेक्सन छ नि त, त्यसले अलिकति भोलि अलमल गराउँछ कि भनेर चाहिँ एकपल्ट हेर्नुपर्ने हुन्छ। त्यसपछि राम्रो गर्नेमा माइक्रो रहेछ। माइक्रोमा 29वटा बढेछन् भने चाहिँ धेरै राम्रो हो, आधाभन्दा बढी बढेछन् होइन, धेरै धेरै तपाईँहरूका पनि धेरै पऱ्यो होला। माइक्रोको चाहिँ आजको बुलिस विक बने पनि माराबजु टाइपकै क्यान्डल छ, साना विक छन्, तर पनि अलिकति यहाँ बाइङको स्ट्रेन्थ चाहिँ एमएसिडीले कमजोर हुन थालेको है अथवा कमजोर हुन थाले जस्तो हुनसक्छ है भन्ने खालको एउटा सानो इन्डिकेसन दियो। तर यतिले मात्रै चाहिँ हुँदैन, भोलिको बजार पनि हेर्नुपर्छ। भोल्युम पनि यसरी बढेको छ होइन, अब ट्रेन्ड हिजोको भन्दा अलिकति माथि नै गएको छ। खालि यहाँ हेर्नु भने बढी ठुलो बनाउँदा बढी तल आए जस्तो देखियो, तर हाई पोइन्ट र लो पोइन्ट हेर्नु भने हिजोभन्दा सुध्रेको छ। त्यसले गर्दाखेरि यसमा अलिकति यहाँ साइडवेज टाइप पनि भयो नि त, त्यो भएर एमएसिडीले थोरै चेन्ज देखाएको, तर यसमा पनि हामी अतालिनेवाला छैनौँ। इन्भेस्टमेन्ट पनि आज 5वटा बढे, सबभन्दा धेरै सिएसडिसी बढेछ, ओहो 2254, 2%भन्दा माथि भनेको त यति महँगो किता बढ्नु भनेको फेरि यो अलिकति केही न केही अब इयर एन्डको केही न्युजहरू चुहिएको हो कि भन्ने कुरा पनि शङ्का चाहिँ गर्न सकिन्छ। इन्भेस्टमेन्ट आज क्यान्डल पनि राम्रै बनेछ, हुन चाहिँ अलिकति हायर प्राइस रिजेक्सन चाहिँ छ, तर पनि अब ठिकै छ। अब माथि डे टाइममा अलिकति माथि पनि गएकै हो, बढी ठुलो भएको क्यान्डल अब बियरिस क्यान्डललाई इन्गल्फै गरेको छ बडीलाई, त्यो हिसाबले। र आरएसआई ठिक छ। एमएसिडीले चाहिँ हिजो पनि मैले भने अलिकति यहाँ बाई सिग्नल अलिक कमजोर बनाउँदै लगेको सिग्नल चाहिँ दिएको छ। अब त्यो फर्किन्छ कि के गर्छ त्यसलाई चाहिँ फेरि छुट्टै वाच गर्नुपर्ने हुन्छ। लाइफमा कुन कुन बढे? ओके ल 5वटा बढे। लाइफमा हिजो अलिकति डर लाग्दै डर लाग्दै बियरिस क्यान्डल बनेको थियो। अब आज पनि खासै त्यस्तो रिकभरी चाहिँ गर्न सकेन, भोल्युम बढ्यो, बुलिस क्यान्डल बनायो, तर आज यहाँ अलिकति एमएसिडीले चाहिँ अलिक कमजोर भयो है, बाई सिग्नल जस्तो गर्यो। तर अब यत्तिकै भरमा चाहिँ आत्तिहाल्नु हुँदैन, किनभने आरएसआई एकदम ट्रेन्डिङ जोनमा राम्ररी नै माथि जाँदैछ भने आजको क्यान्डलले अलिकति एक खालको इन्भर्टेड ह्यामर टाइप क्यान्डल बनाएको छ। अब यो अलिकति माथितिर जान सक्छ कि भनेर हेरौँ न, त्यसले गर्दा यसमा आत्तिहाल्ने चाहिँ मैले देखिनँ। त्यसपछि ग्रिन हुनेमा लाइफ ए नन लाइफ पनि छ नि, 6वटा बढेछ नि त भने त राम्रो त। नन लाइफमा सबभन्दा एचएआई बढेछ, युआइएल एनआइएल ल ठिक। एकदमै घटेकोमा पनि अब एकपल्ट यहाँ हुनेले त पैसा कमाइसके सर, यहाँ किन्नेले अलिकति अहिले यो रेन्जमा अलमल छ, तर ठिकै छ, ट्रेन्डिङ जोनमै छ आरएसआई। एमएसिडी चाहिँ अलिकति लाइट हुँदैछ है यो ग्रिन बार, त्यसले अलिकति अलमल गराउन चाहिँ सक्छ भन्ने जस्तो चाहिँ मैले देखेँ। अब हामीले सेक्टर सबै हेऱ्यौँ होला। यो हाइड्रो पावर म्यानुफ्याक्चरिङ त रहेछ, घटेकालाई वास्ता नगरिएछ नि त। ल 46वटा बढेछन् हाइड्रो पावर, ठिकै छ, पुराना पनि बढेका छन्। हाइड्रो पावरलाई त अब हामीले एकदमै राम्रो रूपमै लिनुपर्छ, त्यसले गर्दा यिनीहरूलाई छोड्नु हुँदैन। अब 50-60वटाले डाइल्युट गरेका हुन्छन्, राम्रा टप 20 हाइड्रोमा जहिले पनि आँखा लगाउनुपर्छ भनेर मैले भनेको छु। राम्रै चाहिँ यो एउटा जोन चाहिँ अलिकति थोरै साइडवेजको जोन जस्तो भइरहेको छ, यसमा 4वटा क्यान्डल बनिसके, तर पनि यो अहिले तल झरिहाल्ने जस्तो छैन क्या। आरएसआई एमएसिडी सबैको सपोर्ट छ, भोल्युम यहीँदेखि नै राम्रो 20 एमए भन्दा निकै माथिको भोल्युम आएको छ, त्यो हिसाबले हाइड्रोमा पनि त्यो एक दिन अलिकति घट्यो भने डराउने चाहिँ होइन। म्यानुफ्याक्चरिङमा चाहिँ अलिकति अब के गरेँ है, ल म्यानुफ्याक्चरिङ एउटा पनि बढेन छ, डिक्लाइन। ए यो त के हो, यो त बिग्रेको छ है फर्मुला। ल म ए ल यहाँ हेर्नु है, नौटङ्की नेप्सेको, यहाँ आज नेप्से नै 1008 अङ्कले घटेको भनेर यहाँ आयो, त्यसले गर्दा त्यो हेर्न सकिएन है, नेप्सेकोमै केही डेटाहरू बिग्रे जस्तो छ, त्यसलाई छोडिदिउँ। अब हामी के हेर्न खोज्दैछौँ अघि भन्दाखेरि म्यानुफ्याक्चरिङको चार्ट मात्रै हेरौँ, त्यो त नाटक भइसकेछ, नाटक मञ्चन। ल म्यानुफ्याक्चरिङमा अलिकति यो माथि गएर रिभर्सल तलतिर आउने हो कि जस्तो गऱ्यो, यहाँ पनि लाइट देखायो, आरएसआई तल, क्यान्डल पनि त्यस्तै खालको बन्यो, त्यसले गर्दा अलिकति होसियार हुनु होला, किनभने यो ओभरअल आउने भएकोले गर्दाखेरि अलिकति पुराना फन्डामेन्टलहरूमा डर छैन। यो जेन्जीहरू अलिकति यो भनौँ न फन्डामेन्टलले सपोर्ट नगरेकोहरूको यो इम्प्याक्ट हुनसक्छ भन्ने कुरा मलाई लाग्छ। एसएमएचएल भन्नुभएको रहेछ होइन, एसएमएचएलको मलाई लाग्छ केही महिना अघि यसको लकइन खुलेको थियो, प्रमोटर लकइन।
यहाँ खुलेको हो, यो हेर्नै पर्दैन, भोल्युमबाटै थाहा हुन्छ। त्यसपछि एकपल्ट अलिकति बढाए कोही प्लेयरसित बचेको थियो होला, कन्टिन्यू एउटै रेन्जमा अलिकति मात्रै तलमाथि हिँडेको छ, यो खासै माथि जान खोजेको पनि छैन। र अब 490, अब फन्डामेन्टली कहाँ छ त्यो हेरिहालौँ न। 14को इपिएस छ, यहाँ 12 हुँदा पी 38 थियो भनेपछि अब यो अलिकति सुध्रियो होइन। ल 488 डिभाइडेड बाई 14.06 गर्दाखेरि यसको 34को पी आउँछ। बुक भ्यालु पनि अब यतिको हाइड्रोमा ठिकै छ, पी पनि हाइड्रोमा ठिकै छ, त्यसले गर्दाखेरि फन्डामेन्टल्ली पनि यसलाई नराम्रो भन्न चाहिँ मिलेन। अब एकपल्ट के छ त रिटर्न अर्निङहरू अथवा रिजर्भमा 16 करोड थियो Q4मा पोहोरको, योपालि बढेर अब 26 करोड भयो, लास्ट क्वार्टरको आउन बाँकी छ। इपिएस यहाँ 20, 16, 18, इपिएस त सुध्रेको रहेछ। डिभिडेन्ड पोहोरको साल डिभिडेन्ड दिएछ यसले 5%, तर पोहोरभन्दा योपालि बढी डिभिडेन्ड दिन सक्ने देखियो, किनभने यहाँ 16 करोड मात्रै हुँदाखेरि डिभिडेन्ड दिएछ, 2 अर्ब 31 करोड छ, अहिले 26 करोड छ भनेपछि त अब यसरी हिसाब गर्ने हो भने 26 करोड डिभाइडेड बाई 231 करोड, 231 करोड 11% जति रहेछ रिजर्भ। अब म्यान्डेटरी रिजर्भ भन्ने हुँदैन होइन, त्यसले गर्दा त्यही 5देखि 8%सम्म यसले डिभिडेन्ड दिन सक्छ यसको आधारमा। तर यो रन रेटमा जाँदाखेरि त यो 26 भन्दा त अब भनौँ न 26लाई मैले अब अर्को क्वार्टरको प्रोफिट, यहाँ प्रोफिट पनि निकाल्न मिल्छ नि त, 358 मिलियन डिभाइडेड बाई 23, 15% आउने रहेछ भने चाहिँ यसले 10%सम्म डिभिडेन्ड दिन सक्ने एउटा सम्भावना देखियो है त। अब टेक्निकल्ली हेर्दाखेरि चाहिँ तपाईँले अब के भन्नुहुन्छ क्वेसन तपाईँसित छ भन्नुभएको छ, यसमा प्रमोटर लगइन र बढेर गयो भने कतिमा बेच्ने भनिदिनु न भन्नुभएको रहेछ। अब यो खासै क्यापिटल गेनको लागि त धेरै बढ्छ जस्तो लाग्दैन, 500भन्दा माथि जाने जस्तो त मैले देख्दिनँ, यसको यो मोमेन्टम नै छैन होइन। अब यहाँदेखि एकपल्ट यो बेच्नलाई बढाएका हुन्, त्यसपछि यहाँ भोल्युम पनि छैन। अब कि त कसैले बिस्तारै कन्सोलिडेसन गरेको पनि हुनसक्छ, भोल्युम छैन नि त, थोरै थोरै गर्दै सेलर पनि आएका छैनन्, बायर पनि थोरै थोरै किन्दैछन्, त्यो अवस्थामा प्लेयरको हातमा परेको रहेछ र अन्य इन्साइडर रहेछ भने त्यो वात्तै बढेर जान सक्छ। तर अहिले तत्कालको चाहिँ 500भन्दा माथिको खासै टार्गेट हेर्न सकिएन। अलिकति तपाईँले यसको स्थिति हेर्दै अब बढ्दै जान खोज्यो भने चाहिँ 530भन्दा माथिको टार्गेट राख्न सकिन्छ, नत्र भने डिभिडेन्ड खाने गरी पर्खिने। एचडिएल र एचआरएलको एनालिसिस भन्नुभएको रहेछ। अब दुईवटा त मैले दिन्न होइन, त्यही भएर पहिलोमा एचडिएल आएछ, म एचडिएलकै दिन्छु है त। अब एचडिएल म्यानुफ्याक्चरिङमा राम्रो छ है, 30को पी छ, इपिएस छ, सरी पहिले 28को इपिएस थियो, ल रोलिङमै हेर्दा पनि 28को इपिएसले हेर्दा पनि एचडिएल चाहिँ 1 2 3 5औँमा पर्न आउँदो रहेछ, त्यो हिसाबले राम्रो देखियो। अब यसको भित्र के छ त, रिजर्भ एन्ड सरप्लस हेर्नु पऱ्यो। रिजर्भ पनि राम्रै छ, अब 1 अर्ब 17 करोडको रिजर्भ भइसकेको छ। अब यसको चौथो क्वार्टरमा अझ राम्रो नर्मल्ली हुन्छ होइन। यहाँ पनि तपाईँले हेर्नु हो भने यहाँ 88 करोडबाट 1 अर्ब 10 करोड गएको छ। त्यही आधारमा यहाँ जाँदाखेरि चाहिँ 1 अर्ब 17 करोड छ भने 1.5 अर्ब त आनन्दले हुन्छ। त्यसले गर्दा यसले फेरि 15-20% डिभिडेन्ड दिन केही फरक पार्दैन। र पहिले पनि तपाईँले हेर्नु भने यसको डिभिडेन्ड त्यस्तै छ, हेर्नु त 25 20 25 70। त्यसले गर्दा यसमा फन्डामेन्टली मैले त्यो नराम्रो भन्ने ठाउँ देखिनँ है त। अब नभएको कुरा यत्तिकै भन्ने कुरो आउँदैन। अब टेक्निकल्ली भन्ने हो भने चाहिँ अब बाई गर्न पाएको भए त 1140 50सम्म बाई गर्दा त बल्ले बल्ले नै हुन्थ्यो, तर पाइएन। अझै पनि अलिकति यहाँ आज अलिकति घटेछ, अझै घट्ने चान्स देखियो है। ल अब यो 1150तिर आयो भने चाहिँ झ्याम्मै किन्दा हुने देखिन्छ। अब तपाईँसित छ र बेच्न खोज्नुभएको चाहिँ नबेच्नु होला, यसलाई चाहिँ 1200भन्दा माथि बेच्न मजाले सकिन्छ अबको यो सिजनमा भन्ने चाहिँ मैले देख्छु है त। ल ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। आजलाई मैले यो कुरा गरेँ। तब त्योभन्दा पहिले कन्क्लुजनको कुरा गर्दा खासै हिजो र आज कन्क्लुजन चेन्ज भएको छैन, धेरै बढेको पनि होइन र बढ्न थालेका स्टकहरूलाई जस्तो आज ब्याङ्किङ बढे, त्यसमा बढ्न बाँकी रहेको ब्याङ्किङ फन्डामेन्टल डिभिडेन्ड पनि दिने खालकोमा अलिअलि हेर्न सकिन्छ, किनभने यो नजिकै बेचियो भने पनि क्यापिटल गेन हुन्छ, नत्र भने डिभिडेन्ड खाने हिसाबले एउटा हुनसक्छ। अरू अघि अब मैले हेरेका मध्ये अरू पनि त्यस्ता फाटाफुट्टा कम्पनीहरू छन्। अब कतिखेर घट्छ कतिखेर बढ्छ ठ्याक्कै थाहा नहुने र एउटा अलमल अघि मैले तपाईँलाई देखाएँ नि, अलमलको रेन्जमा छ, माथि जाउँ कि तल जाउँ जस्तो। त्यसले गर्दा जतिखेर जता पनि जान सक्ने सम्भावना, दो म चाहिँ बढी माथि जाने नै सम्भावना देख्छु। त्यस्तो भएकोले गर्दाखेरि नाफा भएका स्टकहरू बेच्दै गर्नु पनि मेरो लागि चाहिँ सान्दर्भिक हुन्छ।
तपाईँको चाहिँ स्ट्राटेजी के छ त भन्ने कुरा सेयर गर्न सक्नुहुन्छ, किनभने यो साउन हो। धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँ।